So all guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ होन्डाको NX 200 र यो चाहिँ हाम्रो नेपालमा एभाइलेबल भएको 2025 को लेटेस्ट मोडल हो। बट इन्डियामा आएको जस्तो थियो अपडेटेड डुअल च्यानल एबिएसवाला चाहिँ स्टिल हाम्रो सोरुममा चाहिँ आएको रहन्छ है त। सो अलराइट गाइज, आजको भिडियोमा चाहिँ हाम्रो यो होन्डा एनएक्सको लेटेस्ट प्राइजहरूको बारेमा जानकारी दिन्छु र साथसाथै आफ्टर सेल सर्भिस हाम्रो होन्डाको सोरुमले तपाईँले के कस्तो दिइरहेको छ त्यसको बारेमा पनि सर्ट एउटा जानकारी दिनेछ है त। सो फर्स्ट अफ अल तपाईँले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ दुईवटा ब्युटिफुल कलरमा चाहिँ एनएक्स एभाइलेबल रहेको छ। सो फर्स्ट चाहिँ हाम्रो यो रेड, त्यहाँनिर तपाईँको चाहिँ हल्का ब्ल्याक एन्ड ग्रे कलरमा है त। So personally this one is looks little bit होइन ब्युटिफुल, I catching दिएको छ because of this colour है त। सो फर्स्ट अफ अल एकचोटि लुक्सहरू हेरौँ अनि त्यसपछि चाहिँ नि अरू प्राइस र स्पेक्सको बारेमा जानकारी दिउँला। सो फ्रन्टबाट हेर्नुहोस्, तपाईँको प्रपर एकदम एडभेन्चर टुरिङ अफरोडिङको लागि रेडी भएर आएको जस्तो छ होइन। सो तपाईँको नकल गार्ड्स यहाँ हेर्नुहोस्, कम्पनी फिटेड, यहाँ तपाईँको टर्न इन्डिकेटर आउँछ, then तपाईँको ब्ल्याक कलरमा विन्डसिल्ड पनि दिएको छ, एलइडी हेडलाइटहरू है, अनि तपाईँको ब्युटिफुल तपाईँको टायर, आला व्हिलहरू, अनि त्यसपछि यो सस्पेन्सन दिएको छ। लुक्स चाहिँ सही छ है त। सो एक्ज्याक्टली त्यो पनि सेम हुनेवाला छ। र एकचोटि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर हेर्नुहोस्, तपाईँको हल डिजिटलमा आउँछ, fuel tank again dual tone फिनिसमा आएको छ, ब्युटिफुल ब्ल्याक एन्ड रेड। र पछाडिबाट हेर्नुहोस्, र पछाडिको टायर चाहिँ निकै नै बवाल देखेको छ तपाईँको है। तपाईँको डुअल डिस्क भइहाल्यो, एक्जस्ट भइहाल्यो त। So this one also exactly same है, देख्नुभयो होला। र तपाईँको यहाँ NX 200 को ब्याजिङ आउँछ यो साइडमा पनि है त। सो ठिक छ। र तपाईँहरूको बजेट पनि अन्डर 5 लाख छ र एउटा तपाईँको लागि अलि अलिक अफरोडिङ टुरिङ होइन गाउँघरतिर चलाउनुको लागि एकदम कम्फर्टेबल हुने बाइक लिन चाहनुहुन्छ नि, so this is the bike है। एकचोटि अवश्य ट्राई गर्नु होला। र होन्डाको बाइक हो होइन, तपाईँलाई थाहा छ इन्जिन स्मुथ होइन, एकदम रिफाइन्ड हुन्छ, लङ लास्टिङ इन्जिन होइन, राइडिङ क्वालिटी, राइडिङ एउटा जुन एउटा बेटर एक्सपिरियन्स चाहिँ तपाईँलाई चाहिँ होन्डाको बाइकले अलवेज दिन्छ है त। सो देख्न सक्नुहुन्छ। स्पेसली तपाईँको चाहिँ यो बाइक चाहिँ टुरिङको लागि होइन, तर बट तपाईँले चाहिँ नर्मल अफरोडिङहरू अनि गाउँघरतिर सिटी राइड हाइवेतिर पनि चलाउन सक्नुहुन्छ त। सो भन्नुपर्दा चाहिँ यो बाइकलाई चाहिँ अलराउन्डर भन्दा पनि भयो है त तपाईँले, ठिक छ। सो फ्यामिली ओरिएन्टेड पनि भन्न मिल्यो, किनकि तपाईँको सिट हेर्नुहोस् अलिकति होइन ब्युटिफुल लङ आउँछ होइन, चलाउँदा पनि यो बाइक चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ है त। सो राइट, सो प्राइसको कुरा गरौँ र 2025मा आउँदा पनि हाम्रो प्राइस चाहिँ स्टिल तपाईँको सेम रहेको छ, 4,89,900 रुपियाँ। र बेस्ट चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ जस्ट 40% डाउन पेमेन्ट गरेर चाहिँ तपाईँले चाहिँ यो दुईवटा बाइक चाहिँ लान सक्नुहुन्छ। र 40% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँको झन्डै झन्डै 1,96,000 चाहिँ तपाईँको चाहिँ डिपी डाउन पेमेन्ट एमाउन्ट चाहिँ हुनेवाला छ है त। र फाइनेन्सको थप डिटेलमा जानकारी लिनको लागि तपाईँले हाम्रो सोरुममा एकचोटि अवश्य कल गर्नुहोला। अहिले स्क्रिनमा चाहिँ तपाईँलाई हाम्रो सोरुमको होइन सबै मोबाइल नम्बरहरू लोकेसन दिनेछु। र अहिले चाहिँ हामीसँग एउटा नयाँ आएको छ होन्डाको साथ होइन, नयाँ भने चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको कस्टमरको लागि होइन, तपाईँले बाइक तथा स्कुटर कुनै पनि लानुभयो बट तपाईँलाई होइन मन परेन अथवा कलर मन परेन अथवा केही समहाउ तपाईँको केही माइन्ड चेन्ज भयो भने चाहिँ तपाईँले विथिन 36 our चाहिँ तपाईँले त्यो बाइकलाई चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। सर्ट चाहिँ के छ भन्दाखेरि टाइम भनेको 36 आवर र तपाईँको म्याक्सिमम् किलोमिटर गुडेको चाहिँ 36 किलोमिटर चाहिँ हुनुभयो है। सो ड्युरिङ this time फ्रेममा यदि तपाईँको कुन होइन बाइचान्स कुनै माइन्ड चेन्ज भएमा चाहिँ तपाईँले चाहिँ आरामसँग आएर हाम्रो सोरुममा चाहिँ बाइकलाई चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ है त। So this is the really nice beautiful customer. होन्डाले चाहिँ जहिले पनि कस्टमरलाई होइन एकदम केयर गर्नुहुन्छ है त। So this is the one. र यसको बारेमा पनि एकचोटि डिटेलमा बुझ्न चाहिँ सोरुममा एकचोटि अवश्य भिजिट गर्नु होला है त। So right, so first of all इन्जिनको कुरा गरौँ होइन। सो हामीलाई चाहिँ देख्नुभयो होला तपाईँलाई ब्युटिफुल डायमन्ड कट फिनिसमा इन्जिन दिएको छ, ब्ल्याक कलरमा तपाईँको देख्नुभयो होला। यो तपाईँको क्याटलाग कन्भर्टर एक्जस्ट भइहाल्यो। र इन्जिनमा तपाईँको चाहिँ होन्डाले चाहिँ तपाईँलाई सिङ्गल सिलिन्डर होइन तपाईँलाई चाहिँ 4 स्ट्रोक BS6 FI engine दिन्छ, ब्युटिफुल है। FI भन्ने बित्तिकै तपाईँको फ्युल इन्जेक्सन सिस्टम माइलेज राम्रो हुन्छ। र यसले दिने पावर डेलिभरी कुरा गर्नुपर्दा हुन त यहाँ NX 200 भने पनि यसको इन्जिन चाहिँ एक्चुअली फेरि 200 सिसीको हुँदैन है, 184.4 सिसीको हुन्छ, जसले तपाईँले 17.2 PS को पावर, त्यसपछि 16.1 न्युटन मिटरको टर्क निकालेर दिनेवाला छ है त। र यसमा तपाईँलाई 5 स्पिडको गियर बक्स आउँछ, सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड अनि central stand cut off feature सब आउँछ है त। साइड प्यानल तपाईँको सब प्लास्टिक फाइबर बडीमा रहेको छ, ब्युटिफुल है। र स्पेसली फ्युल ट्याङ्क हेर्नुहोस्, डुअल ट्याङ्क फिनिसमा है, दामी छ, साइनिङ रेड, म्याट ब्ल्याक है, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। चाबी तपाईँको यस्तो हुनेवाला छ, बेसिक वेब कीहरू केही दिएको छैन। फ्युल ट्याङ्कमै चाबी लाग्छ तपाईँको है। ल, र फ्युल ट्याङ्कको कुरा गर्नुभयो यसमा तपाईँले 12 लिटरको पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। माइलेज तपाईँको अराउन्ड लाइक 45को हुनेवाला चाहिँ। सो BS6 FI engine हो, राम्ररी चलाउनु भने तपाईँलाई ओभर 57 दिन सक्छ है त, ठिक छ। त्यसपछि अब यसको टप स्पिडको कुरा गर्नुपर्दा हाम्रो बाइक चाहिँ तपाईँले आरामसँग 130सम्म चाहिँ राइड गर्न सक्नुहुन्छ। र बाइक चाहिँ अलिकति बल्की छ है, ठुलो छ, देख्नुभयो होला। र सिट तपाईँको स्प्लिटमा आउँछ, ग्राब रिलहरू पनि दिएको छ। र सिट हाइट चाहिँ तपाईँको चाहिँ 810 mm हुनेवाला चाहिँ। र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'5" छ भने I think तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। बाइकको ओभरअल वेटको कुरा गर्नुपर्दा चाहिँ 147 केजीको रहेको चाहिँ। सो 184 सिसीको बाइक भए तापनि है बाइक चाहिँ अलिकति लाइट वेट नै रहेको छ समहाउ है। र बाइक हल्काउने बित्तिकै तपाईँको इनिसियल पिकअप होइन, त्यसपछि माइलेजहरू अनि राइडिङ इजी हुनेवाला है त, ठिक छ। त्यसपछि अब यसमा ग्राउन्ड क्लियरेन्सको पनि कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ 167 mm को ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले एकदम सफिसियन्ट रहेको छ त। र वान सेकेन्ड मैले चाहिँ भन्न बिर्सेँ होला, सायद यो हाम्रो इन्जिन चाहिँ एयर कुल इन्जिन है, तपाईँको चाहिँ हावाबाट ठन्डा हुन्छ। यहाँ इन्जिन काउल पनि दिएको छ, देख्नु होला है त। अलराइट, सो अब आउँ फ्रन्टतिर। र फर्स्ट अफ अल त तपाईँले देख्नुभयो होला यो ब्युटिफुल तपाईँको गोल्ड कलरमा जुन यो युएसटी फोक सस्पेन्सन दिएको छ, लभली। र जसको साइज जहाँसम्म मलाई लाग्छ चाहिँ I think 37 41 something हुनुपर्छ है। र यो तपाईँको ट्राभल र बाई the यो चाहिँ सोवा ब्रान्डको है, अलिकति प्रिमियम सेगमेन्टको सस्पेन्सन छ। र अप्स एन्ड डाउन युएसटी फोक सस्पेन्सनले चाहिँ तपाईँको बाइकको लुक्स त गजबको हुनुको साथै तपाईँको पटहोलतिर अथवा राइडिङ अथवा प्लस तपाईँको चाहिँ हाई स्पिडमा त यसको स्टेबिलिटी पनि निकै राम्रो हुन्छ। र तपाईँको डुअल टोन फिनिसमा मडगार्ड आएको छ, एबिएस आउँछ यसमा चाहिँ, एन्टिलक ब्रेकिङ सिस्टम, तपाईँको चाहिँ अलिकति इमर्जेन्सी ब्रेकहरूमा तपाईँको चक्काहरूलाई स्किड हुन दिँदैन, लक हुन दिँदैन, लाइफ सेभिङ हुन्छ है एबिएस ब्रेक चाहिँ। बट अनफर्चुनेटली कम्पनीले चाहिँ जस्ट तपाईँलाई यसमा चाहिँ सिङ्गल च्यानल एबिएस मात्र दिएको छ है, पछाडि चाहिँ जस्ट तपाईँले चाहिँ ड्रम पाउनुहुन्छ, ठिक छ। निफिनको तपाईँलाई डुअल पिस्टन क्लिपर, तपाईँलाई प्याटल डिस्क ब्रेक दिएको छ विथ भेन्टिलेटेड है। प्याटल डिस्क ब्रेक चाहिँ नर्मली ब्रेकभन्दा चाहिँ अलिकति चाँडै सेलाउने हुन्छ है, र तपाईँको राम्रो हुन्छ रेस्पोन्स। र यसमा चाहिँ तपाईँको साइजको कुरा गर्नुपर्दा चाहिँ 276 mm को चाहिँ साइज हुनेवाला छ। र यो चाहिँ तपाईँ एबिएसको रिङ दिएको छ, 17 इन्चको एभाइलेबल दिएको छ। टायर तपाईँलाई 110 सेक्सनको हुन्छ, ब्युटिफुल तपाईँलाई ग्रिपवाला अलिकति होइन, डुअल पर्पज टायर दिएको छ। र ट्युबलेस त हुने नै भयो है त। र फ्रन्ट मडगार्ड डुअल टोन फिनिसमा साइनिङ रेड म्याट है त ब्ल्याकमा। अब यसको फ्रन्टमा तपाईँको रिफ्लेक्टर प्लस एलइडी लाइटहरू दिएको छ, ब्युटिफुल है। र तपाईँको एकचोटि बाइक अन गरेर हेरौँ है, ल हेर्नुहोस् तपाईँको डिआरआर अन हुन्छ बाइक अन हुने बित्तिकै यो हाई बिम लो बिमहरू यहीँबाट हुन्छ है तपाईँको, यहाँबाट हेर्नुभयो भने यो चाहिँ बाइक स्टार्ट गरेर मात्र हुन्छ है। त्यसपछि तपाईँको ब्लिङ्कर हाइजार्डको लाइट पनि दिएको छ सब एलइडीमा है, देख्नुभयो होला। र यो चाहिँ हाम्रो यो विन्डसिल्ड पनि दिएको छ, होन्डाको ब्याजिङ है त, लभली है त, ठिक छ। एलइडी हेडलाइट है। र हेर्नुहोस् रेड कलरमा होन्डा एनएक्स जुन लेखेको छ ग्राफिक्स, अनि होन्डा 200 को ब्याजिङ पनि आउँछ, फाइबर बडी प्यानल है, ग्रे ब्ल्याक है कलर चाहिँ यस्तो रहेछ है, ल देख्नु होला। र यता यो पनि हेर्नुहोस्, यो कलर पनि एकदम लाइट छ है, मिठो छ है त, ठिक छ। यहाँ तपाईँको नम्बर प्लेट आउँछ है त। र एकचोटि अब पछाडिबाट हेरिदिउँ होइन। सो सिट चाहिँ स्पेस चाहिँ राम्रो छ यार तपाईँको है है। र अब एकचोटि पछाडि टायरको कुरा गरौँ, लभली है, तपाईँको चाहिँ एमआरएफको टायर दिएको छ। Let me check the tyre, 140 140 सेक्सनको टायर दिएको छ यार, ह्युज है, डुअल पर्पज टायर। हेर्नुहोस् ग्रिपहरू, 17 इन्चको एलोइल भइहाल्यो, ट्युबलेस भइहाल्यो। र डिस्कको साइज रहेको छ तपाईँको चाहिँ 220 mm को। र मैले अघि नै भने यसमा तपाईँले पछाडि चाहिँ ब्रेक चाहिँ एबिएस ब्रेक चाहिँ दिएन, निपिनको single piston caliper, box swing arm, open तपाईँको चेन सिस्टम आएको छ, एडजस्ट एकदम स्लिक सानो रहेको छ, ब्युटिफुल। र तपाईँको यो चाहिँ एल्युमिनियमको रहेको छ सबै दामी। र यसमा चाहिँ किक आउँदैन है। बाई the way BS6 एफआईहरूमा चाहिँ आजकल किक चाहिँ दिँदैन कि कुनै पनिले। पछाडि हेर्नुहोस् टेल लाइट एलइडीमा एक्सएफमा ब्युटिफुल एलइडी इन्डिकेटर ब्लिङ्कर दामी। यो तपाईँको नम्बर लाइटहरू, यहाँ चाहिँ नम्बर छ फाइबरको तपाईँको यो पछाडिको फ्रन्ट फेन्डर। यता आउँछ के छ साडी गार्ड दिएको छ। ल यसमा तपाईँलाई फाइबर प्लस मेटलको युज गरेको छ, दामी है। र ठिक छ। र वान सेकेन्ड एउटा कुरा चाहिँ म तपाईँलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि हाम्रो होन्डाको बाइक चाहिँ तपाईँको नेपालमा एसेम्बल भएको होइन है, यो चाहिँ तपाईँको प्रोपर इन्डियाबाटै एसेम्बल भएर आएको हो है। तपाईँलाई क्वालिटीमा कुनै टेन्सन लिनु पर्दैन। आजकल धेरै यस्तो न्युजहरू आइरहेको छ कि नेपालमा एसेम्बल भएको बाइकहरूको चाहिँ क्वालिटी कम्पेयर टु इन्डियामा भएको भन्दा अलिकति डिक्रिज भएको धेरै हल्लाएको छ। बट यो हाम्रो बाइकमा चाहिँ त्यो चाहिँ टेन्सन चाहिँ तपाईँले लिनु पर्दैन। This is the proper इन्डियाबाटै fully assemble भएर इम्पोर्ट भएको बाइक है त। अलराइट, सो अब इन्स्ट्रुमेन्ट क्लस्टर एकचोटि हेरिदिउँ है। सो तपाईँले देख्नु होला फर्स्ट अफ अल तपाईँलाई फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ। हल्का कलरफुल जस्तै छ है, ब्ल्याक एन्ड व्हाइट जस्तै फिल आएको छ राम्रै। एबिएसको ब्याज आएको छ, ब्लिङ्करको इन्डिकेटर लाइटहरू, आरपिएम मिटर डिजिटलमा, स्पिडोमिटर, टाइम, अनि यो फ्युलको इन्डिकेटर, अनि गियर पोजिसन इन्डिकेटर नै आउँछ है। अनि यहाँ चाहिँ बटन यहाँबाट हेर्नुहोस्, trip 1, trip B, battery volt पनि देखाउँदो रहेछ, धेरै राम्रो यार। अनि त्यसपछि ट्रिप मिटरहरू त भइहाल्यो, अरू यो सेट बटन भइहाल्यो, फ्युलको इन्डिकेटर छ। अनि यहाँ तपाईँले एबिएसको ब्लिङ्करहरू दिएको छ, अनि साइड स्ट्यान्डको हाई बिम लो बिमहरूको है त्यो दिएको छ, न्युट्रल। अनि यो तपाईँको चाहिँ होन्डाको स्टिकर आएको छ। यो चाहिँ हल्का यहाँ फाइबरको कार्बन फाइबरको टचअप पनि दिएको छ, लभली है त। र वायर म्यानेजमेन्ट पनि राम्रो छ यार, चट्ट बाँधेर राखेको अलिकति च्याट्ट सफा है। र ह्यान्डल हेर्नुहोस्, तपाईँको प्रोपर सिङ्गल बार ह्यान्डल आउँछ एकदम वाइड। र हेर्नुहोस् इन्जिन किल स्विचहरू, यो हाजरको लाइट, इग्नेसन, अनि तपाईँको हाई बिम लो बिम। स्विचको क्वालिटी पनि मजाको छ, हरन भइहाल्यो। क्लच यसमा चाहिँ स्लिपर क्लच दिन्छ क्या यार, ल स्लिपर क्लच चाहिँ लभली यार। सो बेसिकली स्लिपर क्लचले चाहिँ के हुन्छ भने तपाईँको गियर सिफ्टिङ चाहिँ एकदम बबाल हुन्छ कि तपाईँको एग्रेसिभ डाउन सिफ्ट गर्नुहोस्, अप सिफ्ट गर्नुहोस् है, गियर तपाईँले सिफ्ट गर्दा चाहिँ एकदम स्मुथ हुन्छ। स्पेसली तपाईँले हाई के अरे ट्राफिकहरूमा अफ रोडिङमा चाहिँ तपाईँले आरामसँग गियर सिफ्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँले हाई स्पिडबाट एग्रेसिभ डाउन सिफ्ट गर्दा चाहिँ तपाईँको गियर स्लिपर क्लच हो भने चाहिँ इन्जिन ब्रेक लाग्दैन कि, त्यो झट्का चाहिँ लाग्दैन कि, दामी है। र स्लिपर क्लच आयो, नाइस है, यो चाहिँ मैले यादै गरेको थिएन। र मिररको फिट एन्ड फिनिस डिसेन्ट रहेको छ, ल हेर्नुहोस् भिजिबिलिटी अच्छा छ है त। र यो पनि एक्ज्याक्टली सेम है, मैले चाहिँ अलि देखाएको छैन, स्पेसली मलाई त्यो रेड मनपर्ने भएर। This one also ditto same हो तपाईँको है, ओन्ली त के हो त कलरको कम्बिनेसन मात्र डिफ्रेन्ट हो। यदि तपाईँलाई अलिकति उज्यालो, अलिकति झलपल रेड साइनिङ मनपर्छ नि this one. यदि तपाईँलाई अलिकति नर्मल बेसिक कलर मनपर्छ भने this is the one है त, ठिक छ। दुइटैमा केही इन्जिनमा प्रब्लम के अरे सेम हो प्राइसहरू स्पेक्सहरू होइन, ल ठिक छ। र मैले अघि नै भनिहालेँ बिलो 500 ए 5 लाख यदि तपाईँलाई अलिकति प्रपर दामी होन्डाको अफ रोडिङ, टुरिङ होइन अलराउन्डर बाइक चाहिन्छ भने एकचोटि अवश्य ट्राई गर्नु होला यो बाइक है, फ्यामिली पर्पजको लागि लिन सक्यो। र मेन भनेको बाइकको चाहिँ अब स्ट्रेन्थको कुरा गर्ने भने तपाईँको त्यही हो, होन्डाको इन्जिन होइन, अलवेज रिफाइन, लङ लास्टिङ है, त्यही पर्फर्मेन्स भयो। प्लस तपाईँलाई USD fork suspension, BS6 FI engine, अनि टायर निकै नै वाइड वाइड टायर दिएको छ, सिङ्गल च्यानल एबिएस दिएको छ र एलइडी हेडलाइटहरू, डिजिटल मिटर सबै छ। र केही नेगेटिभको कुरा गर्ने भने चाहिँ यो बाइकमा चाहिँ होइन कम्पनीले एटलिस्ट तपाईँलाई चाहिँ डुअल च्यानल एबिएस दिएको भए चाहिँ सही हुन्थ्यो जस्तो लाग्छ है। डुअल च्यानल छैन। त्यसपछि अब राइडिङ मोडहरू त्यस्तो चाहिँ केही पनि दिएको छैन त, that's it है त। र अब आउँ यसको वारेन्टीहरूको कुरा गर्नुपर्दा होन्डाले चाहिँ तपाईँलाई चाहिँ 2 वर्ष अथवा 30,000 किलोमिटरको चाहिँ, ए सरी 32,000 किलोमिटरको इन्जिनमा वारेन्टी दिन्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ हाम्रो स्याकार यो ट्रेडिङले चाहिँ तपाईँलाई चाहिँ 1 इयर अथवा 3टा तपाईँलाई चाहिँ फ्री सर्भिस पनि दिन्छ। र यदि तपाईँसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याएर एक्सचेन्ज गर्छु, एक्सचेन्ज गरेर लान्छु भने नि हामीसँग एक्सचेन्जको फेसिलिटी पनि रहेको छ है त, that's it. र मैले अघि भने मिनिमम 40% डाउन पेमेन्ट गरेर बाइक लान सक्नुहुन्छ। र वान्स अगेन कुनै पनि बाइक तथा स्कुटरको खरिदमा होइन विथिन 36 आवर्स अथवा 36 किलोमिटर रनिङभित्र तपाईँलाई त्यो स्कुटर मन परेन, बाइचान्स कुनै तपाईँको माइन्ड चेन्ज भयो भने तपाईँले चाहिँ हाम्रो स्याकार होन्डा ट्रेडिङ यहाँ आएर चाहिँ होइन मजासँग विथआउट एनी क्वेसन चाहिँ बाइक चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ है त। सो that's it साथीहरू। र थप डिटेलमा जानकारी लिनको लागि तपाईँले चाहिँ हाम्रो यो सोरुम एकचोटि कल गर्नु होला, तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर र लोकेसन अहिले दिनेछु। र त्यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching, bye bye.